हेलो साथीहरू, नमस्कार। आज म छु यहाँ इन्डियाको देहरादुनमा। तपाईँले हेर्नु भएको छ मौसम कस्तो छ होइन। र आज हामी जाँदैछौँ देहरादुनदेखि ऋषिकेशसम्म। म अनि मेरो भिनाजु हुनुहुन्छ।
Hi guys.
भिनाजु हुनुहुन्छ। अब हामी जाँदैछौँ र मेरो लाइसेन्सको लागि मैले अप्लाई गरेको थिएँ र त्यसको लागि आज त्यहाँ फोटो खिच्नको लागि बोलाएको छ। र के कसो हुन्छ बाटोमा तपाईँहरूलाई हामी देखाउनेछौँ आजको यो भिडियोमा, हेर्दै गर्नुहोस्। हाम्रो भिनाजुले अब गाडी ल्याइसक्नुभयो घरदेखि बाहिर। अब हामी चाहिँ यात्रातर्फ सुरु हुन्छौँ है त। अब हाम्रो यात्रा सुरु भयो साथीहरू। आजको मौसम धेरै चिसो मौसम छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। पुरै बादल गरेको छ र चिसो चिसो हावा। अरू यो चाहिँ हामी अब
यता किन पाउने? उता जाँदा स्कुल।
अनि चाहिँ हाम्रो भान्जा यहाँ स्कुल जान लागेका छन्। मेरो भान्जा बाबु, चिसो धेरै छ। र अब हामी चाहिँ यो कुन रोड हो?
Tunnel road.
अब टनल रोडमा हामी सुरुवात भइसकेको छ। जाडो धेरै छ साथीहरू, कसरी पुग्ने होला ऋषिकेशसम्मको यात्रा हेरौँ। भिनाजु अनि म यात्रा सुरु भइसक्यो साथीहरू। र हाम्रो यता चाहिँ गाडी सिक्दै हुनुहुन्छ हाम्रो भिनाजुहरूले। बाटो भेटिनु हो होइन।
नर का द्वार है। नर का द्वार है, तो उसने कर दिया काम। ऐसे तो ना बोला है लाए।
यता चाहिँ अब यो फ्लाइओभर माथि हामी चढिसकेको छौँ र यहाँबाट देहरादुनको अलिअलि सिटीहरूको झलक देखिन्छ।
साथीहरू। यस्तै देहरादुनको अलिअलि झलक यहाँबाट देखिन्छ साथीहरू। ल है, पुरै यो चाहिँ देहरादुन सिटी हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। र साथीहरू हामी चाहिँ अहिले हरिद्वार हाइवेमा छौँ र यहाँ अब यहाँदेखि चाहिँ अब जङ्गल सुरु भएको छ अगाडि। र बाटोमा हाम्रो भिन्नजुले चाहिँ अब चस्मा किन्दै हुनुहुन्छ। खै भिन्न, ल दामी छ है। यो पनि ठिकै छ, तर हल्का अलि ठुलो जस्तो छ तपाईँको फेसमा चाहिँ, अलि सानो खालको भइदिए हुन्छ कि। जाडो मौसम छ, मौसम धेरै चिसो साथीहरू। अहिले हामी चाहिँ हरिद्वार हाइवे रोडमा छौँ र भिन्नजुले चस्मा पनि किनिसक्नुभयो होइन।
अब
अब हामी एकदमै स्पिडको एकदम रफ्तारमा होइन, कतिको रफ्तारमा हिँड्नुहुन्छ भिन्न? अब तपाईँ
अब म कमसेकम 70-80 को रफ्तारमा हिँड्छु है।
70-80को रफ्तारमा हिँड्नुहुन्छ। हाम्रो भिना चाहिँ अब हेरौँ यात्रा कस्तो रहनेछ साथीहरू, हेर्दै गर्नु है। साथीहरू अब हामी भिन्नजुले चाहिँ अब चस्मा पनि फाइनली किनिसक्नुभयो होइन, आँखाको सेफ्टीको लागि। अब हाम्रो यात्रा सुरु भयो है।
और भनियावाला भन्ने ठाउँ जहाँ कि एयरपोर्ट पनि छ नजदिकै यहाँदेखि। अहिले हामी एयरपोर्टदेखि हुँदै जाँदैछौँ ऋषिकेश होइन। तो यो चाहिँ लच्छीवाला, जहाँ अहिले हामी चलिरहेका छौँ लच्छीवाला हो।
अच्छी वाला है।
यहाँदेखि राइट ह्यान्ड साइडमा डोईवाला, लेफ्ट ह्यान्ड साइडमा भनियावाला। हामी जाँदैछौँ भनियावालाको तर्फ।
जाडो भइसकेको छ, एकदम चिसो अवस्था देहरादुनको। चाहिँ देशी ठेक्का छ साथीहरू, यहाँ चाहिँ देशी शराबको ठेक्का।
चाय चाहिँ खान खोजेको हो, चिसो धेरै भइसकेको थियो र एकदम चाय पनि एकदम ठ्याक्कै उस्तै पाइयो, एकदम कडक अदरक हालेको एकदम होइन, स्वादिष्ट चाय,
अदरक वालो होइन, मौसम अनुसार चाहिँ चाय एकदम राम्रो बनाएको रहेछ बाटोमा।
चाय एकदम राम्रो छ। चाय यो हामीले चाय पिएको चाय हो। यहाँ भनौँ कि भनियावाला अठुरवाला भन्ने ठाउँमा रहेछ। यो हाम्रो दोकानको नाम हो Alaknanda sweet shop and fast food होइन। यसको साथसाथै हामीले चाय पनि एकदम राम्रो पायौँ र एकदम बेस्ट चाय है। सर्दीको हिसाबबाट चाय एकदम ओके छ है।
चाय ओके छ।
यहाँ पानीको बुन्दा बान्दी पनि परिरहेको छ हेर।
पानी परिरहेको छ माथिदेखि, अब यसो स्टार्ट भइसकेको छ।
आज ठ्याक्क हाम्रो
हामीले जानु छ ऋषिकेश, टाढा छ अनि अझै पनि
आज
बाधा त भइरहेको छ है। ल यस्तै लागिरहेको छ।
मान्ने हुनुहुन्थ्यो क्या जस्तो लाग्यो।
अब देखौँ क्या कस्तो हुन्छ, प्रयास गरिरहेका छौँ, हामीहरू पुग्दैछौँ। काम कार्य सफल भयो भने ठिकै छ, भएन भने त्यस्तै फर्किने होला होइन। अनि चिसो भन्ने चिज एकदम पुरा मौसम आज एकदम छ है। आज धेरै तातो हुने जग्गा है, आज भइरहेको छ, तातो भइरहेको छ आज। ओहो, तातो। ओहो।
यहाँदेखि साथीहरू अब पहाड सुरु हुन्छ ऋषिकेशको लागि। वान वे रोड बाटो तपाईँले हेर्न सक्नुहुन्छ र जङ्गल पनि। हजुर
सात मोड भन्छन् यसलाई, सात मोड। ऋषिकेश जाने बाटो सात मोड भन्ने हो भने यहाँ धेरै एक्सिडेन्ट वगेरा हुने, हात्तीले गाडी पल्टाउने, अनि यहाँ धेरै क्षति भएको ठाउँ हो यो। यहाँ राति 6-7 बजे पछाडि हिँड्नलाई एकै मतलब सिङ्गल सिङ्गल हिँड्न दिँदैनन्। यहाँ एकदम कमसेकम 15-20 वटा या 50 वटा गाडी बनाएर हिँड्ने ठाउँ गर्छ साँझ 7 बजे पछाडि होइन। यहाँ धेरै जसो यो मोडनिर एक्सिडेन्ट हुन्छ, हात्ती हिँडेको हुन्छ होइन। हात्ती हिँड्दाखेरि मान्छे हडबडाहट भएर होइन यस्तो यस्तो एक्सिडेन्ट भएर हुन्छ। यो मोड एकदम खतरनाक मोड हो, सात मोड भन्ने ठाउँ। यो सात मोडले प्रसिद्ध छ यो ठाउँ, सात मोड होइन। यस्तो हेर्दाखेरि हजुरले सात मोड घुम्नु होला। चाहिँ अब केटाकेटीले यस्तो मान्दैनन्, केटाकेटी घुम्न आउँछन्, मात्तिन्छन्, खान्छन् पिन्छन्, लास्टमा है। यो देख्नु गाडी आगो लागिसक्यो, यहाँ देख्नु यता
ल साथीहरू हेर्नुहोस् यहाँ गाडी कसरी एक्सिडेन्ट भएको थियो,
आगो लागेको
आगो लागेको रहेछ।
डेन्जरस ठाउँ हो। राति हिँड्दाखेरि धेरै सोच सम्झेर हिँड्नुपर्छ।
ल साथीहरू हाइवेमा हिँड्दाखेरि चाहिँ हामीले यहाँ मयुरको पनि दर्शन गर्न पाइयो। ओ त्यहाँ हिँडिरहेको छन् मयुरहरू। एकदमै सुन्दर ठाउँ रहेछ साथीहरू यहाँ चाहिँ
गाउँको नाउँ भोपाल पानी,
भोपाल पार्टी।
पानी भोपाल पानी।
यो गाउँको नाउँ चाहिँ साथीहरू भोपाल पानी रहेछ। हेलो साथीहरू, हामी चाहिँ अहिले मालापानीमा छौँ र चिसो धेरै भयो होइन, अब थोपा खान पर्यो, चिसो भगाउँछ भन्ने हिसाब भयो होइन।
सेकुवा मिलेन, हामीले अब थोपा खाँदैछौँ। के हो सिक्रा यहाँ होइन होला है, नमक नुमक मिलाउँ है, खुर्सानी चुकिलो चुकिलो है, त्यो चुकिलो यो लसुनको पानी हो।
त्यो के हो भने
बाइचान्स अगर हजुरलाई फ्लेभर चाहियो भनेपछि मिलाउनु है आफ्नो स्वाद अनुसार। यहाँ यस्तो बनाउँछ क्या।
ल भान्जाश्री, उहाँ चाहिँ हाम्रो भान्जाश्री हुनुहुन्छ होइन।
ठुलो गुड्नु लाग्यो है।
मच्छी पसलमा अब यसो मच्छी काट्दै हुनुहुन्छ हाम्रो भान्जाले।
चाहे चाहे त हामीले खाइन दिउँसो।
मामा भान्जाको होइन भेटघाट पनि भयो अब फाइनली आज है त। साथीहरू, हामीरो यात्रा सफल भयो र जुन काममा गएको थियौँ त्यो काम पनि भयो र हामी अब आइसकेका छौँ हाम्रो भिनाजुको घरमा र अब गेट खोल्दैछु म। यात्रा कस्तो रह्यो त आज?
यात्रा चाहिँ एकदम बढिया, फर्स्ट क्लास, एकदम राम्रो, रमाइलो, पुरा मौसमको हामीले मजा लियौँ, एकदम भिग्दै आयौँ होइन।
फर्स्ट क्लास भयो होइन? भिग्दै आयौँ होइन,
ठन्डा भन्ने चिज कस्तो महसुस गर्नुपर्ने रहेछ, आज चाहिँ त्यो अनुभव भयो होइन, एकदम फर्स्ट क्लास।
अनुभव पनि भयो।
त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई, हजुर आउनुभयो, हजुरको माध्यमबाट हामी घुम्न पायौँ। र
ल ठिक छ। ल साथीहरू, फाइनली हामी आफ्नो अब कोठामा आइसकेका छौँ र आजको भिडियो यहीँ समाप्त गरौँ। र जुन काममा गएको थियौँ सरकारी काम थियो र त्यहाँभित्र हामीले भिडियो बनाउने अनुमति रहन्छ, त्यस कारणले गर्दा त्यहाँ भिडियो पनि हामीले बनाउन पाएन। ल आजको भिडियो जहाँदेखि सुरु भएको थियो बिहान त्यहीँ समाप्त गर्न चाह्यौँ साथीहरू। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा हजुरहरूलाई। हस् त, जय नेपाल।